भन्नु छिटो।
राम्रो कहिले देखाउनु न फोटो।
ल ल, हस् हस् हस्। आउँदै हुन्छ यहाँ, छाता हातमा छ, त्यो पनि छाता चाहिँ नओढिकन आउँदै हुन्छ। मैले भनेको भएर छाता उड्नु हो बल्ल। रकेट उड्दाखेरि छोड्ने धुवा हुन्छ नि, त्यस्तै देखिरहेछ है। यो बाख्रा चाहिँ कति कराएको पछाडिपट्टि म्या कि म्या गर्दै हेर्नुहोस् त।
स्लिम फिगर हुन्छु।
अब योभन्दा स्लिम फिगर त के हुनु।
हड्डी फिगर हुन्छु साथीहरू। तपाईँ
Guys, good morning, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। New day, new life, new vlog चाहिँ हामीले यहीँबाट सुरु गऱ्यौँ होइन छोरा। अब हामीहरू चाहिँ जाँदैछौँ बाबुलाई बोर्डिङ पुऱ्याउन र यहाँ हुन्छ मेरो बाबु। बाबु, welcome to my vlog. छोरा यता हेर्नु, हेलो भनिदिनु,
ल।
नभन्ने हेलो। र हामीहरू चाहिँ अब यो बाटो हुँदै जानुपर्ने हुन्छ। ऊ त्यो गाडी आएकोतिरै हाम्रो बोर्डिङको गाडी पनि आउँछ। हामी चाहिँ यो बाटो हुँदै जान्छौँ। अब यो पुल तर्दै, डेन्जर पुल छ यहाँ चाहिँ। छोरा यता आउनु, यता आउनु, यहाँ शीतलमा बस्नुपर्छ भनेको। अब के अरे उता गाइस, बाबु चाहिँ बोर्डिङतर्फ गइसक्नु भएछ यो गाडीमा। अब म चाहिँ जानेछु घर यो बाटो हुँदै सिधै अगाडि। ल गाइस, मैले चाहिँ बाबुलाई बोर्डिङ पुऱ्याएर पनि फर्किसकेँ र यहाँ फर्केर नुहाइधुवाइ गरिसकेँ। अब म जानेछु माथि छतमा लुगा सुकाउन। गाइस, यो हिजोको बाँकी रहेको लुगा पनि छ, अब यसलाई पनि म लिएर जानेछु छततिर लुगा सुकाउनलाई। आजको बाहिरको मौसम चाहिँ एकदम राम्रो छ, बादल लागिरहेछ, हल्का घाम लाग्ला जस्तो छ। आज चाहिँ हिजो जस्तो पानी नपर्ला, हिजो त दिनभरि पानी पर्दै फेरि रोकिँदै वाक्कै भएको थियो लुगा सुकाउँदा सुकाउँदै। आज चाहिँ त्यस्तो नहोला गाइस, स्टे ट्युन। ल गाइस, लुगा पनि सुकाइसक्यो। आजको मौसम चाहिँ एकदम दामी छ, यहाँको त एकदम क्लियर छ मौसम चाहिँ। हेर्नुहोस् त कस्तो दामी बादल देखेको। आजको मौसम चाहिँ एकदम दामी छ। यतातिर चाहिँ हल्का कालो छ, यो पानी छिटो होला कि यस्तो छ, तर नछिटो होला। आजको मौसम चाहिँ एकदम दामी छ गाइस। र यहाँबाट दामी चिया बगान देख्न सक्नुहुन्छ, कस्तो ग्रिनरी, नेक्स्ट लेभलको भ्यू छ गाइस। यहाँ माथिबाट चाहिँ परतिर जङ्गल जस्तो पनि देखिरहेछ, दामी छ गाइस, दामी एकदम भ्यू चाहिँ। ल गाइस, म चाहिँ अब रुमतर्फ जाँदैछु तलतिर, लुगा पनि सुकाइसकेँ। यो बाटो हुँदै जान्छु म चाहिँ तलतिर अब। ल गाइस, खानपिन पनि भइसक्यो। अब म चाहिँ यहाँ रेस्ट गर्नु लागेको। आज एकदम बाहिरतिर घाम छ, अब यसो रेस्ट गर्छु, बाहिरतिर जाँदिनँ, रुमतिरै बस्छु आज म। स्टे ट्युन गाइस। यस्तो छ है गाइस आज हाम्रो बाहिरतिरको नजारा चाहिँ। घाम लागेर एकदमै पुरै कलापुर घाम लागेको छ। त्यस पानी परेको छैन, जस ठिकै छ। पानी पऱ्यो भने शीतल हुन्छ, फेरि लुगाहरू सुक्दैन, घाम लाग्यो भने लुगा सुक्छ, गर्मी हुन्छ गाइस। त्यही हो, कुनै चिजको फाइदा हुन्छ, कुनै चिजको बेफाइदा हुन्छ, त्यस्तै हो। र यता बाहिरतिर चाहिँ हामीले त्यो मनी प्लान्ट रोपेको छौँ, मनी प्लान्ट लगाएको छौँ। यतातिर रेलिङतिर चाहिँ मजाले हुर्किरहेछ हौ। यसको चाहिँ यतातिर छ, यसको बोट चाहिँ यो साइडतिर छ, यो साइडतिर छ। यसको उयो चाहिँ पुरा यहाँसम्म यतासम्म लागेको छ पुरै रेलिङसम्म। ल स्टे ट्युन गाइस। अब भरे म बाबुलाई लिनु जान्छु 3:30 बजीतिर। अहिले त मेरो घडीमा कति बजेर, कता 12:52 त भयो होला, एक त बजेको छैन। अब 3, 3:30, 3:30तिर रुमतिर उडाइन्छु, त्यो 3:45तिर आइपुग्छ। ल स्टे ट्युन गाइस है। अब बाँकी भिडियो 3:30 पछि गाइस। म चाहिँ छोरा लिन जाँदैछु। अहिले ठ्याक्कै मेरो घडीमा कति भयो, 3:34 भयो। मैले अघि 3:30 भनेको थिएँ, त्यही पनि 3:34 भयो। म चाहिँ जाँदैछु। आज बबाल घाम लागेको छ गाइस, आमा पुरै डेन्जर घाम हेर्दै, सानो घाम लागेको छैन आज त, एकदम मौसम पनि क्लियर छ। र मलाई चाहिँ हल्का रुगा लागेको थियो क्या, मेरो बोली चाहिँ अलिक नाके नाके भएको छ। म चाहिँ जाँदैछु गाइस यो बाटो सिधै अगाडि। आज गाइस हेर्नु त मौसम पनि क्लियर छ, एकदम घाम लाग्यो। आज दिनभरि एक छिटा पानी पनि परेको छैन। हेर्न कस्तो दामी देखेको, घाम फेरि डेन्जर लागेको छ माथि, आमा हेर्नै नसक्ने खालको। यस्तो घाममा त हेर्नु हुँदैन, डाइरेक्ट आँखाको ज्योति मात्रै जान्छ। र म चाहिँ यहाँ जाँदैछु छाता ओढेर गाइस, छाता नओढ्दा कहाँ हिँड्न सकिन्छ त्यस्तो घाममा। त्यतिकै त कालो भन्छ, फेरि कालो भइन्छ फेरि।
र बाबु चाहिँ अब यही बाटो हुँदै आउनुहुन्छ गाडीमा। र मेरो वरिपरिको नजारा चाहिँ यस्तो छ गाइस, एकदम यो बर्खा लागेर पुरै झाडीहरू बढेर आमा डेन्जर भएको छ, डेन्जर सबैतिर। अस्ति चैत वैशाखमा खडेरीमा पुरै रुखमा एउटा पत्ता थिएन, अहिले त घाम लागेर है त्यतिकै झाडी बढेर बाटो अनि बर्खाले हिलो भएर एकदम अवस्था चाहिँ एकदम डेन्जरै छ गाइस अहिले तराईतिरको। गाइस यहाँ चाहिँ सानसानो भाइ बहिनीहरू छाता नओढिकन आउँदै हुन्छ, यहाँ छाता हातमा छ, त्यो पनि छाता चाहिँ नओढिकन आउँदै हुन्छ। मैले भनेको भएर छाता ओढ्नु हो बल्ल। छाता ओढ्नु पर्दैन बहिनी यस्तो घाममा, छाता के को लागि हँ, घाममा नओढ्ने हो है। गाइस बाबुको बोर्डिङको गाडी पनि आइसक्यो। म चाहिँ बाबुलाई यहाँ वेट गर्छु, यहाँ वेट गर्छु है बाबुलाई चाहिँ अब। ल गाइस बाबु यहाँ फाइनली बोर्डिङबाट आइ पनि सक्नु भएको छ र मलाई यहाँ ब्याग ह्यान्डओभर गरिसक्नु भएको छ।
भन्नु न। मैले के भनेको थिएँ?
त्यो मैले फोटो खिचेको छु बाबु।
त्यसको?
हजुर, तिनवटा फोटो खिचेको छु होइन, अनि तिनवटा फोटोमा अब कस्तो कुन चाहिँ छ हेर्नु। कस्तो बाबु आज पढाइ? पढाइ कस्तो भन्नु न छिटो। ल ल हस् हस् हस्। पाइयो किन यो उता त छैन सर, यता यति मात्रै हो, जति छ यहाँ यति नै हो। त्यताबाट देखिन्छ त नि, कहाँ भित्रभित्र छेके त दिदीलाई सोध्नु न। छ हेर्नु त खानेकुराहरू जति छ बाहिर नि हो क्या। यो त चक्लेट पो हो त बाबु।
चक्लेट।
छिटो किनिदिने हौ। यो लिने, चुपाचुप लिने। ओके लगाइ यहाँ मैले बाबुले भन्नुभएको कुरा पनि मैले किनिसकेको छु र बाबुले खाँदै हुनुहुन्छ। यो जङ्क फुड चाहिँ मलाई किनिदिनु मन लाग्दैन क्या, यो not good for health, त्यो पनि बाबुले भन्नुहुन्छ। समटाइम्स चाहिँ मैले किनिदिने गर्नुहुन्छ। अब यो कहाँ डस्टबिनमा फाल्नुपर्छ नि छोरा, यो त अब घरमा गएर फाल्ने हस्।
कति
नेपालतिर त फेरि जता पायो त्यता डस्टबिन छ, यता पनि डस्टबिन, यता पनि डस्टबिन होइन, बाटोभरि जता पनि डस्टबिन। तर यो गर्नु राम्रो होइन। अब यतातिर नगरपालिकाले डस्टबिनको राखिदिएको छैन, त्यही भएर जहाँ पायो त्यहीँ फाल्छ यहाँको पब्लिकहरूले चाहिँ। यता पनि छ डस्टबिन, यता पनि छ डस्टबिन होइन गाइज, होइन छोरा? छोरा त एकदम पसिना पसिना भएको छ त आज बाबु, धेरै पढ्नुभयो क्या आज? कस्तो छ यसको टेस्ट? दामी। ल सर जाउँ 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 बिस्तारै है। हस् गाइज, अब हामी चाहिँ फाइनली घरतिर पनि आइपुग्यौँ। अब जान्छौँ हामी घरभित्र। म चाहिँ यहाँ बाबुको कलर पेन्सिल सिद्धिएछ, त्यही भएर यहाँ कलर पेन्सिल र सार्पनर लिएर आउँदैछु पसलबाट। र मेरो छेउमा छ मेरो भाइ, मेरो भाइ होइन, मेरो छिमेकी भाइ। कहाँ गइरहेको भाइ?
दोकान।
हँ?
दोकान।
के लिएर आयो त अनि?
सामान।
खै सामान देख्दिनँ त म त अनि। के हो त्यस्तो सामान? लगाइ मैले चाहिँ यही ल्याएको डम्सको 12 कलर्स र 1 सार्पनर। यो भित्र पनि सार्पनर हुन्छ तर त्यति धारिलो हुँदैन। लगाइ म चाहिँ जाँदैछु अब सिधै रुमतर्फ। यो बाटो हुँदै। आजको मौसम एकदम दामी छ गाइस, क्लियर क्लियर, मैले दुई तिनचोटि देखिसकेँ। एकदम घाम लागिरहेछ, एकदम क्लियर छ मौसम चाहिँ दामी छ आज। गाइस यो आज चाहिँ आकाशमा बादलको भ्यू चाहिँ पुरै हेर्नु त, यो रकेट उड्दाखेरि छोड्ने धुवा हुन्छ नि त्यस्तै देखिरहेछ है पुरै दामी छ दामी। यो बाख्रा चाहिँ कति कराएको पछाडिपट्टि म्या कि म्या गर्दै। हेर्नुहोस् त गाइस क्या दामी छ आजको बादलको भ्यू चाहिँ। घाम पनि अस्ताउनु लागेको छ आज चाहिँ। कति बज्यो? 5:30 भयो, त्यो पनि घाम चाहिँ चस्किलो छ आज। स्टिल 12 बजे जस्तो घाम लागेर आज चाहिँ अहिलेसम्म पनि। गाइस हेर्नुहोस् त पुरै घाम पनि अस्ताइसकेको अवस्था। अहिलेको दिनमा चाहिँ 6:45 बजे, 6:45 46मा मात्रै घाम अस्ताउँछ। र हामीले यहाँ छतमै यसरी चिनी सुकाएको थियौँ। हामी यो चिनीलाई उठाउन आएको बुढी र म भएर। चिनी त पुरै भिजेको चिनी, त्यही भएर सुकाएको थियौँ हामीले गाइस। र यतातिर पनि छ अर्को दुई घान छ है चिनी। र यो चिनीलाई चाहिँ हामी यो बट्टामा राख्नेछौँ। त्यो बट्टा चाहिँ के अरे पिठोको बट्टा है गाइस। चिनी यहाँ छ। र गाइस म चाहिँ यहाँ छु, मेरो बुढी यता पछाडि चिनी उठाउँदै हुनुहुन्छ गाइस। Stay tune. हामीहरू बुढाबुढी चाहिँ अहिले इभिनिङ वाकबाट फर्किँदैछु। हामीहरू अघि गएको थियौँ इभिनिङ वाक। अहिले ठ्याक्कै मेरो घडीमा कति 7 बजेर 8 मिनट पनि गइसकेको छ। र हामीहरू अघि गएको थियौँ इभिनिङ वाक, अब इभिनिङ वाकबाट फर्किँदैछौँ।
फर्किँदैछौँ।
आफ्टर लङ टाइम हामी जाँदैछौँ। अस्ति चाहिँ गइएको थिएन, पानी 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 धेरै परेको छ क्या।
पानी परेर बेड रेस्ट।
अब भोलिदेखि चाहिँ हामीहरू फेरि अब आफ्नो मर्निङ वाकलाई कन्टिन्यू गर्नेछौँ।
अनि म स्लिम फिगर हुन्छु।
अब योभन्दा स्लिम फिगर त के हुनु?
हड्डी फिगर हुन्छु साथीहरू। तपाईँहरूले मेरो हड्डी फिगर देखेर चाहिँ डाहा नगर्नु ल।
लगाइ चाहिँ अब हामीहरू चाहिँ यही बाटो हुँदै सिधै अगाडि जान्छौँ घरतर्फ। हाम्रो बेलुकाको मिल पनि अलरेडी रेडी भइसकेको छ। अब हामीहरू गएर खानु मात्रै पर्छ। हामीले खाना पकाएर हिँडेको है बेलुकाको नानी।
हजुर।
ल गाइस, स्टे ट्युन। ल गाइस, आजको हाम्रो खानामा चाहिँ चाम्रे र अचार र म यो खाना अब खानेछु। ल गाइस, खाना पनि खाइसक्यो। अहिले ठ्याक्कै मेरो घडीमा कति 8 बजेर 55 मिनट गइसक्यो र म मेरो भ्लग इन्ड गर्न चाहन्छु। I think you enjoy video. मन परेमा लाइक गर्नुहोला, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। See you in next video. Thanks for watching guys. Bye bye.
I love you more than words can say. I'll be with you every step of the way. You are my sunshine, my only light. You make my world a better place. I'll hold you close and